सच्चाइमा चाहिँ भिज्दै जाँदा चाहिँ सच्चाइमा चाहिँ अलिकति केही त्रुटिहरू अथवा केही नपुगेको जस्तो देखियो। अनि त्यो मात्र पढ्नु, अरू चाहिँ नपढ्नु, किन भन्दाखेरि बुझ्न सक्दैन, समस्या हुन्छ, गोलमोल हुनसक्छ, धेरै बाइबल पढ्यो भने मान्छेहरू बौलाउन सक्छ भन्ने त्यस्तो कुराहरू पनि गर्ने गर्दथे। जापानिज हो, तर सुरु चाहिँ फेरि उहाँले इन्डियाबाट गर्नुभयो। मानिसहरू आएर भेला हुने ठाउँलाई चाहिँ फेलोसिप भनेर चाहिँ सच्चाइको कन्सेप्टमा छ। त्यस्तो सच्चाइमा चाहिँ एकदम धेरै मानिसहरू चाहिँ भेला हुन्छ, हजार हजार हुन्छ। मैले पनि त्यसमा चाहिँ 10,000 मानिस अगाडि चाहिँ प्रिचिङ अथवा उत्साहको वचनहरू चाहिँ बोलेको छु। सच्चाइ चाहिँ धेरै ठाउँहरूमा, धेरै देश विदेशमा चाहिँ सच्चाइको जन्म भइसकेको छ। अनि नेपालमा यो आउँदा चाहिँ विक्रम सम्वत 2064-65तिर चाहिँ नेपालमा यसको जन्म भयो र यो चाहिँ देखा पर्दा चाहिँ 72तिर पछि मात्र चाहिँ देखा पर्छ।
नमस्ते अनि जय मसीह। जीवनको आशाद्वारा प्रसारित तपाईँको प्रश्न हाम्रो उत्तर कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग हाम्रो बिचमा विशेष अतिथि हुनुहुन्छ हाम्रो लक्ष्मण थापा सर, तपाईँलाई स्वागत भन्छौँ। अनि हाम्रो लक्ष्मण सर चाहिँ सच्चाइबाट सत्यतातर्फ आउनुभएको एकजना व्यक्ति हुनुहुन्छ, जो चाहिँ पहिले सच्चाइमा जानुभएको छ र अहिले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको छ र अहिले निस्सी चर्चमा सेवाकाई गर्दै हुनुहुन्छ। र आज हामी उहाँसँग कुराकानीहरू गर्नेछौँ र सत्यतालाई बुझ्नेछौँ। ल आउनुहोस्, हामी कार्यक्रमलाई सुरु गरौँ। सर, तपाईँले आफ्नो छोटो परिचय दिनुहोला अनि तपाईँले तपाईँको जर्नी भन्न सक्नुहुन्छ, यात्रा, कि तपाईँ कसरी चाहिँ सच्चाइमा चाहिँ जोडिन पुग्नुभयो।
हुन्छ, सबैजनालाई जय मसीह। धन्यवाद यो समयको लागि। मेरो नाम लक्ष्मण थापा मगर हो र मेरो घर चाहिँ तनहुँ र म चाहिँ पोखरा निसी सामुदायिक मण्डलीमा जुट्छु र अहिले काठमाडौँमा चाहिँ हाम्रो नेपाल क्रिस्चियन सामुदायिक मण्डलीमा जुट्छु। र म कसरी सच्चाइमा गएँ भन्दाखेरि चाहिँ जब म 10 क्लासमा थिएँ त्यतिखेर चाहिँ म दिदी भेनाजुसँग चाहिँ बसेर पढ्ने अध्ययन गर्ने गर्दा चाहिँ उहाँहरू चाहिँ निकै बिरामी हुनुभयो। अनि उहाँहरू बिरामी भएर चाहिँ उहाँले गरिसक्ने अनि आइडियाहरू हुन्छ नि जति पनि हुन्छ त्यति उहाँले गरिसक्नुभयो, तर पनि केही पनि लाभदायक भएन अथवा केही त्योबाट चाहिँ निको भएन। त्यसकारण त्यही घर नजिकको एकजना दिदीले चाहिँ हाम्रो परिवारमा अथवा दिदी भेनाजुलाई चाहिँ सच्चाइको बारेमा चाहिँ सुसमाचार सुनाउनु भयो। अनि त्यहाँबाट चाहिँ उहाँले विश्वास गर्नुभयो र विश्वास गरिसकेपछि चाहिँ साँच्चीकै त्यो वर्षौँदेखि निको नभएको त्यो रोग चाहिँ बिस्तारै निको हुन थाल्यो। अनि हामी पनि बिस्तारै सच्चाइमा जुट्न थाल्यो र 3 वर्षसम्म, 3.5 वर्षसम्म चाहिँ लगातार सच्चाइमा जुटेँ। अनि 12 भ्याइसकेपछि चाहिँ म पोखरामा गएको थिएँ। अनि पोखरामा जाँदा चाहिँ त्यहाँ पोखरामा पनि सच्चाइ एकदम व्यापक रूपमा थियो। अनि पोखरामा मैले धेरै सच्चाइमा सेवा सङ्गतिहरू जुटेँ। अनि सच्चाइमा महिमा भन्छ, अनि महिमामा जुटेँ। खासमा त्यतिखेर चाहिँ म किन गएको थिएँ भन्दाखेरि चाहिँ लौरी हुन गएको थिएँ। म चाहिँ मेरो ब्याकग्राउन्ड अलिकति भन्नुपर्दा चाहिँ मेरो चाहिँ जोइन्ट फ्यामिली अथवा धेरै परिवारहरू हुनुहुन्थ्यो र मेरो बाबा चाहिँ 10 क्लास हुँदा चाहिँ बित्नुभयो। अनि त्यसपछि केही समय पश्चात चाहिँ हाम्रो 5जना दाजुभाइ, म लास्ट कान्छो थियो। अनि दाईहरू सबै छुटिसक्यो अनि आफू पनि छुटिसकेँ। त्यसपछि चाहिँ आफै एउटा कमाएर आफैमा स्वतन्त्र हुनुपर्छ, आफैमा आफू आफ्नो स्थानमा आफै उभिनुपर्छ भन्ने सोच राखेर मैले लाउरे देखाउँछु भनेर एकदम मैले मिहिनेत गरेर चाहिँ इन्डियामा गएको थिएँ। र इन्डियामा म भिर्दा पनि गोरखपुरसम्म म पुगेको, लास्टमा चाहिँ पैतालामा चाहिँ अलिकति समस्या देखेर फालेको थियो। र त्यतिखेर चाहिँ मैले पोखरामा गएर चाहिँ अझै हाम्रो अग्रज विक्रम श्रेष्ठ दाजुलाई, अहिले उहाँ पास्टर हुनुहुन्छ, उहाँलाई भेटेँ। र त्यसरी भेटघाट हुँदै जाँदा चाहिँ बिस्तारै सच्चाइमा चाहिँ भिज्दै जाँदा चाहिँ सच्चाइमा चाहिँ अलिकति केही त्रुटिहरू अथवा केही नपुगेको जस्तो देखियो। अनि त्यो कुराहरू किन भएन भनेर क्वेसनहरू गर्दा चाहिँ मानिसहरूले चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ अलिकति त्यो क्वेसनहरू गर्दै गर्दा मन नपराउने, यताउता भन्दै गर्दा सेटिस्फाई एन्सरहरू।
भन्नुको मतलब मानिसहरू भनेको तपाईँले चाहिँ सच्चाइभित्र चाहिँ कुनै कुनै त्रुटिहरू देख्नुभयो अनि त्यसपछि त्यो प्रश्नलाई चाहिँ तपाईँले सच्चाइका गुरुहरूलाई सोध्नुभयो, यो भन्न खोज्नुभएको।
हजुर,
तपाईँले खासमा त्यो चाहिँ के थियो त्यो प्रश्न चाहिँ?
त्यो प्रश्नहरू कतिचोटि चाहिँ के थियो भन्दाखेरि सुरुमा चाहिँ बाइबल व्यापक रूपमा चाहिँ प्रचार प्रसार अथवा बिक्री वितरण अनि बाइबलबाट चाहिँ प्रभु येशू ख्रीष्टको नाउँहरू लिने त्यो सबै चाहिँ पहिला चाहिँ एलाउ थियो। तर पछि गएर चाहिँ त्यो नलिने अनि येशू प्रभुको नाउँमा चाहिँ अरू प्रभुहरू गुरुहरू नाम राख्ने जस्तो विभिन्न बिब्लिकल टर्महरू हुन्छ नि, शब्दहरू चाहिँ हटाउन थाल्यो। अनि विभिन्न कुराहरू आउँदै गर्दा भित्री विभिन्न कुराहरू हुन्छ नि त, त्यो कुराहरू गर्दै गर्दा चाहिँ त्यो कुराहरूमा क्वेसन रेज गर्दै गर्दा सेटिस्फाई एन्सरहरू चाहिँ उहाँहरूले दिन सक्नु भएन। र बिस्तारै यो चाहिँ अलिकति केही नभएको हो कि बिब्लिकल लेन्समा हेर्दा चाहिँ एउटा बाइबलको चस्माले हेर्दा चाहिँ अलिकति नपुगेको हो कि जस्तो भयो। अनि त्यसबाट चाहिँ हामी त्यसरी गर्दै आउँदा चाहिँ म चर्चसम्म आइपुगेँ।
ए हजुर, भनेपछि अब सच्चाइहरूले जुन कतिवटा कुराहरू चाहिँ रिप्लेस गर्नुभएको छ शब्दहरूलाई, जस्तै येशू ख्रिस्ट होइन, किनभने म आफै पनि सच्चाइहरूसँग उहाँहरूसँग चाहिँ सेवाकाईमा जोडिने भएको कारणले मलाई पनि केसम्म थाहा छ भन्दाखेरि उहाँहरूले चाहिँ कतिवटा वर्डहरूले चाहिँ रिप्लेस गर्नुभएको छ।
हजुर। हजुर।
जस्तो कि मण्डलीले, नेपाली मण्डलीले चलाउँदै आएका शब्दहरू येशू ख्रिस्ट, येशू ख्रिस्टलाई चाहिँ उनीहरूले कहाँ झार्छन् भन्दाखेरि चाहिँ गुरु येशू मसीह।
हजुर। यस।
अब यहाँनिर चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्स देखाउन लागिरहेका छन्, उनीहरूले चाहिँ आफ्नो एउटै छुट्टै पहिचान गर्न लागिरहेका छन्, ताकि चाहिँ मानिसहरूले त्यो सुन्दाखेरि चाहिँ ल यो चाहिँ क्रिस्चियन जस्तो नसुनियोस्, भिन्नै खालको एउटा सुनियोस् भन्ने उनीहरूको एउटा मानसिकता भएको कारणले गर्दा त्यो अर्को नाम राखेको जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हजुर।
यो कस्तो छ तपाईँको त्यो भित्री रियालिटीहरू कस्तो छ?
त्यसमा किन अर्कै नामहरू, त्यसको अर्को उपनामहरू किन दियो भन्दाखेरि चाहिँ जब क्रिस्चियनले नै एउटै वर्ड युज गर्ने, क्रिस्चियनले नै एउटै फेथ अनि अभ्यासहरू त्यो गर्दै गर्दा चाहिँ क्रिस्चियन र त्यो सच्चैको मानिसहरू चाहिँ एउटै देखिन थाल्यो। अनि त्यो गर्दै गर्दा चाहिँ मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि सच्चाइ पनि क्रिस्चियन रहेछ भन्छ। त्यो भनिसकेपछि मान्छेहरूमा विभिन्न प्रश्नहरू उठ्न सक्छ अनि फेरि प्रश्नहरू उठाउँछ। त्यसै कारणले चाहिँ अलिकति डिफ्रेन्ट आफ्नो छुट्टै आइडेन्टिटी देखाउनको लागि अथवा बाइबलभन्दा हामी अलिकति फरक छ, क्रिस्चियनभन्दा हामी छुट्टै हो भन्ने पहिचान देखाउनको निम्ति अनि भविष्यमा यो हुन्छ नि जुन क्रिस्चियनहरूले युज गरेको वर्डहरू जुन कुराहरू छ नि त्योबाट अलिकति अलग भयो भने क्वेसनहरू रेज हुँदैन अनि अगुवाहरूलाई अलिकति कठिन हुँदैन भन्ने टाइपले चाहिँ उहाँहरूले चाहिँ त्यो गरेको हुन सक्ने चाहिँ मेरो व्यक्तिगत अनुभव अनि मलाई त्यस्तो लाग्छ।
ए हजुर, भनेपछि अब एउटा म तपाईँलाई जटिल क्वेसन गर्न चाहन्छु। तपाईँको दिदी चाहिँ बिरामी हुनुहुन्थ्यो, अनि जब सच्चाइमा तपाईँहरू महिमामा जुट्नुभयो त्यसपछि उहाँ निको पनि हुनुभयो, अनि र पनि त्यो निको हुँदाहुँदै पनि किन चाहिँ हामी चाहिँ फेरि तपाईँ प्रभु येशू ख्रिस्टतर्फ आउनुभयो होइन, सत्यतातर्फ तपाईँले चाहिँ किन येशू ख्रिस्टलाई नै विश्वास गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ लाग्यो?
हजुर। हजुर। यो धेरै राम्रो प्रश्न अरे। यो प्रश्न चाहिँ धेरै है नेपाली मण्डलीहरूमा चाहिँ उठिरहेको छ। म यो विषय के हो भन्दाखेरि चाहिँ हाम्रो दिदी भेनाजुको चाहिँ शरीरको बिमारी हो। शरीरको बिमारी चाहिँ के भयो भन्दाखेरि येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि सच्चाइमै निको भयो। तर बाइबलीय एउटा धारणाबाट हेर्दा चाहिँ शरीरको बिमार निको हुनु र आत्माको बिमार निको हुनुमा धेरै फरक छ। हामीले चाहिँ त्यो कुराहरू पाउन सक्छौँ कि बिस्तारै पढ्दै गर्दा बुझ्दै गर्दा चाहिँ हामी चाहिँ बाइबलको परमेश्वरले एउटा आह्वान गरेको उहाँको छोराछोरीहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा मापदण्ड तोक्दा चाहिँ हामी त्यसमा पुगेको जस्तो लागेन। हामीले चाहिँ कता कता चाहिँ त्यो मुक्ति भन्ने कुरा चाहिँ सच्चैमा चाहिँ प्रचार प्रसार अनि सिकाउने चाहिँ गर्दैन थियो। त्यसकारण हामीले चाहिँ शरीर ठिक भयो, निको भयो, तर आत्मा गुमायो भने के फाइदा, के लाभ हुन्छ र होइन? त्यसकारण चाहिँ हामीले शरीर ठिक भयो, सच्चाइमा गएर शरीर ठिक भयो, येशू प्रभुले गर्नुभयो, तर पनि हामीले चाहिँ त्यो रियल लाइफको मिनिङ, त्यो मुक्तिसम्म चाहिँ हामीले चाहिँ त्यो अर्थहरू अनि त्यो कुराहरू चाहिँ सिक्न अनि बुझ्न पाएको थिएन। त्यसकारण हामी चाहिँ त्यो कुराहरू छोडेर चाहिँ अब हामीलाई शरीर पनि, शरीरको नि चाहिन्छ, तर शरीरमा मात्र डिपेन्ड भएर चाहिँ हुँदैन। अब चाहिँ हामीले आफ्नो आत्माको पनि जीवन बिमा गर्नुपर्छ भनेर चाहिँ हामी त्यसरी चाहिँ चर्चतिर चाहिँ हामी गयो भनौँ म।
ए भनेपछि यसलाई अर्को भाषामा यसरी पनि भन्न मिल्छ होला, हामी चाहिँ बोक्रे संसारमा बाँचिरहेका छौँ।
या।
बाहिरबाट जस्तै स्याउ होइन, एकदमै राम्रो स्याउ, कलर गरेको स्याउ, तर वास्तवमा त्यो पाकेको छैन होइन, भित्र काट्दाखेरि भित्र चाहिँ अर्कै छ, कुहिएको छ, बाहिरबाट देख्दा एकदमै राम्रो भए तापनि।
हजुर। हजुर। हजुर।
अनि हामीले शरीरको कुराहरूलाई फोकस गरिरहेका छौँ, हामीलाई सम्पन्नता चाहिएको छ, हामीलाई धन सम्पत्ति चाहिएको छ, हामीलाई भिजा लाग्नुपर्ने भएको छ होइन, हामी इक्जाममा पास हुनुपर्ने भएको छ, सबै कुराहरू असल मात्र हुनुपर्ने होइन।
हजुर। पास हुनु। हजुर।
अनि त्यसको लोभमा चाहिँ मानिसहरू गएका हुन् कि भन्ने चाहिँ हामी बुझ्न सक्छौँ त्यहाँबाट तपाईँको कुरा सुन्दाखेरि होइन। तर अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यो संसारमा हामीले खोजेका उपलब्धिहरू केही पनि होइनन्। अब यो कुरा चाहिँ तपाईँले फेरि अब कसरी रियलाइज गर्नुभयो कि मलाई चाहिँ होइन यो रोग बिमार मात्र नभएर चाहिँ अब यो हामीले चाहिँ आत्माको कुरालाई पनि खोजी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई के कुराले चाहिँ त्यहाँसम्म डोर्यायो? तपाईँले आफैले खोजेर हो कि अथवा तपाईँलाई कसैले डोर्याउनु भयो अथवा तपाईँले आफैले अध्ययन गर्नुभयो? यसको थोरै जर्नी तपाईँले भन्नुहोस् न।
यस्तो थियो, सुरुमा म आफै एउटा हिन्दू ब्याकग्राउन्डमा भएको कारण, तर हाम्रो हिन्दू कल्चरमा चाहिँ हामीलाई त्यति शिक्षा दीक्षा दिँदैन नि त। अब अरूको ठाउँमा कस्तो छ हामी जान्दैनौँ, तर मेरो ठाउँमा चाहिँ त्यो शिक्षा दीक्षाहरू दिँदैन, कति कुराहरू थाहा हुँदैन। त्यसकारण म हिन्दूमा भए तापनि मैले चाहिँ कति कुराहरू जान्दैन थियो। र अर्को कुरा चाहिँ म यो भक्ति ईश्वरप्रति अलिकति आस्था राख्ने चाहिँ अलि म गर्थेन। म सामान्य साथीहरूसँग हिँड्थ्यो, पार्टिसिपेट हुन्थ्यो, तर भित्री आस्था भन्ने त्यति मेरो थिएन। म एउटा नास्तिक जस्तै थियो। तापनि मैले चाहिँ मेरो हुन्छ नि, मैले अघि नै टेस्टिमोनी भनिसकेँ, दिदी भेनाजुलाई चाहिँ त्यसरी सन्चो बनाइसकेपछि चाहिँ उहाँले चाहिँ हामीलाई बिस्तारै चाहिँ हिँड्नलाई चाहिँ डोर्याउनु भयो। अनि डोर्याउँदै गर्दा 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 बिस्तारै हिँड्दै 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 गर्दा चाहिँ ममा चाहिँ साँच्चीकै ईश्वरप्रतिको आस्थाहरू चाहिँ डेभलप हुँदै गयो, डेभलप हुँदै गयो। अनि त्यसले गर्दा चाहिँ त्यसरी जुट्दै गर्दा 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 चाहिँ साँच्चीकै बाइबलहरू अध्ययनहरू गर्न थाल्यो। साँच्चीकै यो संसार सृष्टि गर्ने त कोही न कोही त हुनुहुन्छ नि त होइन, कोही कसैको हातमा छ।
तपाईँलाई बाइबल चाहिँ दिन्थ्यो त्यति बेला सच्चाइमा जाँदा तपाईँ?
त्यतिखेरसम्म बाइबल दिन्थ्यो, तर बाइबल चाहिँ कम्प्लिटली आफ्नै सुरमा चाहिँ अध्ययन अनुसन्धान गर्ने त्यो मौकाहरू चाहिँ त्यति थिएन। उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि एकदम लिमिटेड पदहरू चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो, त्यो मात्र पढ्नु, अरू चाहिँ नपढ्नु, किन भन्दाखेरि बुझ्न सक्दैन, समस्या हुन्छ, गोलमोल हुनसक्छ, धेरै बाइबल पढ्यो भने मान्छेहरू बौलाउन सक्छ भन्ने त्यस्तो कुराहरू पनि गर्ने गर्दथ्यो।
वर्षहरू ए भने अप्रत्यक्ष रूपमा ए यो बाइबल चाहिँ हो, येशू ख्रीष्ट चाहिँ यहाँबाट हो, तर नपढ टाइपको होइन। अब तिमीले लाभहरू पाइरहेछौ, निको भइरहेछ, यहीँ आऊ, अब यदि पढ्नै मन लाग्छ भने पढ, नत्र नपढ भन्ने टाइपको।
नपढ टाइपको। हजुर।
तर पछि चाहिँ उनीहरूले फेरि पढ्न रोके, बाइबल नै वितरण गर्न रोके भन्ने अघि न आएको थियो नि, त्यो हो?
हजुर, कति ठाउँमा चाहिँ बाइबलहरू लगभग ब्यान गरिसकेको छ भन्ने मैले सुनेको छु। र हाम्रो पालामा पनि के थियो भन्दाखेरि चाहिँ अब बाइबलहरू चाहिँ त्यति युज नगर्ने, किन भन्दाखेरि बाइबल युज गरिसकेपछि आजभोलि त मान्छेहरूले पढ्छ नि त, नपढ्ने मान्छे कोही पनि छैन। बिस्तारै त्यहाँबाट विभिन्न प्रश्नहरू उठ्न सक्छ, जसले गर्दा चाहिँ एउटा कम्युनिटीमा, सच्चै कम्युनिटीमा चाहिँ भाँडभैलो हुनसक्छ, फेथहरूमा चाहिँ विभिन्न दोधारहरू हुनसक्छ, क्वेसनहरू उठ्न सक्छ, जस्ता कारणले चाहिँ
हो, यही कारणले गर्दा सच्चाइको समिति फुटेको पनि छ होइन।
धेरै फुटेको छ।
अस्ति एकजना दिदीले हामीलाई भन्दै हुनुहुन्थ्यो, सच्चाइको सरहरूले गुरुहरूले छोएर प्रार्थना गर्दा त छुट्टै प्रकारको निको हुन्छ होइन, अरूहरूले गर्दा त्यस्तो हुँदैन, सच्चाइहरूले उहाँहरू त येशूको दोस्रो रूप जस्तो हो भनेर भन्नुभएको थियो कि होइन।
हजुर।
तर जब चाहिँ अनि हामीले पनि त्यसको भित्रको रियालिटी हामीले भन्यो, किनभने हामीलाई थाहा छ, अनि उहाँहरू पनि भित्रभित्र फुट्नु भएको रहेछ नि त।
हजुर।
अनि यसमा कहीँ न कहीँ यो बाइबल वितरणले पनि ठुलो भूमिका खेल्छ होला, किनभने उनीहरूले बिचरा आउँछ होइन, अनि त्यसपछि बाइबल पढ्छ, किनभने बाइबल त छुटाउनै मिल्दैन, किनभने उनीहरूले येशूको नाउँमा प्रार्थना गरेर निको पनि भइरहेको छ नि त।
हजुर। हजुर।
अब किन निको हुन्छ भनेर भन्दाखेरि येशूको नाउँमा उनीहरूले प्रार्थना गरेका छन् होइन।
हजुर।
अनि येशू ख्रीष्टको यो एउटा प्रतिज्ञा पनि हो, जसले चाहिँ येशू ख्रीष्टको नाउँमा माग्छ त्यो चाहिँ उनीहरूको निम्ति गरिनेछ होइन।
हजुर।
अब उनीहरूले त्यो गरे, अब तपाईँले पनि एक हिसाबले भन्ने हो भने सच्चाइको यो राम्रो पक्ष पनि भन्न सक्छौँ, तपाईँले पनि येशू ख्रीष्टको बारेमा सच्चाइबाट नै सुन्नुभयो नि त।
हजुर, मैले
तर आएपछि चाहिँ जब तपाईँले बाइबलहरू पढ्नुभयो, आफैले सेल्फ अध्ययन गर्नुभयो होइन, अनि त्यो गर्दाखेरि चाहिँ तपाईँले त्यो कुराहरू सत्य के रहेछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ ट्रिगर भयो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि तपाईँले चाहिँ सत्यतालाई भेटाउनु भयो। अब तपाईँ 3 वर्षसम्म त त्यही हिँड्नुभयो नि त होइन।
हजुर।
अनि रिसेन्टली तपाईँले एउटा थेसिस पनि लेख्नु भएको रहेछ, मैले त्यो पुरै पढेँ अनि एकदमै राम्रो लाग्यो। अनि त्यहाँनिर एउटा कुरा चाहिँ के थियो भने सच्चाइमा चाहिँ किन यति एकदमै अपराइजिङ भइरहेको छ, किन यिनीहरू चाहिँ फैलिएको छ भन्ने कुरामा चाहिँ एउटा कारण के छ भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबैलाई बोल्न दिन्छ कि टेस्टिमोनीहरू भन्न दिन्छ नि त होइन।
हजुर। हजुर। हजुर।
भनेपछि अब यसमा तपाईँले चाहिँ त्यहाँनिर उनीहरूसँग सहभागी हुँदा के अनुभव गर्नुभएको छ? तपाईँ आफै पनि बोल्न पाउनुहुन्थ्यो होला पक्कै पनि, अनि बोल्नुभयो पनि होला।
हजुर।
अनि त्यो 3 वर्षसम्मको अनुभव, त्यहाँभित्रको चित्र तपाईँले कस्तो देख्नुभयो?
यो बोल्ने कुरामा सबैलाई अवसर दिने कुरामा चाहिँ सच्चाइमा एकदम त्यो एउटा राम्रो पार्ट हो होइन। अनि जसरी चाहिँ आज सच्चाइमा जुट्यो अनि येशू ख्रीष्टले त मिराकल गर्नुहुन्छ नि त होइन, गर्नुहुन्छ। अनि मिराकल भइसकेपछि गवाईहरू चाहिँ सबैले चाहिँ पढेकोले पनि बोल्छ, नपढेकोले पनि बोल्छ, हरेक व्यक्तिहरूले चाहिँ त्यहाँ सेयरिङहरू गर्ने गर्छ कि, जस कारण चाहिँ सबैजनाले मौका पाउँछ। अनि मौका पाउँदै गएपछि चाहिँ बिस्तारै बिस्तारै बोल्ने डेभलप हुँदै गएपछि चाहिँ मान्छेहरू डराउँदैन, झन् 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 त्यो प्रति हुन्छ नि तृष्णाहरू बढ्दै जान्छ। अब मेरो व्यक्तिगत कुरा पनि गरौँ होइन, म पनि त्यति बोल्न जान्ने मान्छे, त्यति अरूको भिडमा चाहिँ उभिन सक्ने मान्छे थिएन। तर त्यहाँ गएर मैले चाहिँ 3.5 वर्षसम्म चाहिँ त्यो गर्दै गर्दा चाहिँ बिस्तारै बोल्ने बानीहरू डेभलप हुँदै जाँदा चाहिँ मैले फेलोसिप भन्ने हुन्छ त्यहाँ चाहिँ, हाम्रो इङ्ग्लिसमा फेलोसिप भनेको सङ्गति हो, तर त्यहाँको बुझाइअनुसार चाहिँ फेलोसिप भनेको चाहिँ विभिन्न फरक फरक जिल्ला, फरक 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 ठाउँबाट चाहिँ मानिसहरू आएर भेला हुने ठाउँलाई चाहिँ फेलोसिप भनेर चाहिँ सच्चाइको कन्सेप्टमा छ। त्यस्तो सच्चाइमा चाहिँ एकदम धेरै मानिसहरू चाहिँ भेला हुन्छ, हजार हजार हुन्छ। मैले पनि त्यसमा चाहिँ 10,000 मानिस अगाडि चाहिँ प्रिचिङ अथवा उत्साहको वचनहरू चाहिँ बोलेको छु। त्यसरी चाहिँ सबैले पाउँछ अनि पाएर चाहिँ झन् अगाडि बढ्छ। पछि गएर चाहिँ ऊ चाहिँ के हुन्छ, लिडरसिपमा हुर्किँदै गएको चाहिँ त्यहाँ देखिन्छ।
ए भनेपछि चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ उनीहरूसँग जोडिने व्यक्तिहरूलाई एकदमै राम्रो एउटा अवसरहरू हैन, सिक्ने अवसरहरू दिइरहेका छन् अनि समावेश गरिरहेका छन्। समावेश गरेपछि ल यो मेरो हो है भन्ने कुरा पनि एउटा हुन्छ नि, आफ्नोपन भावना आउँछ।
हजुर हजुर,
अब यो कुरालाई चाहिँ वर्तमान मण्डलीहरूले सिक्नु पर्यो, किनभने के छ भन्दाखेरि बिचरा सच्चैहरूले उहाँहरूले अब साँचो सिद्धान्तलाई पालन गर्न नसके तापनि व्यवहारले धेरैलाई जित्नु भएको रहेछ नि त।
सिक्न पर्यो। हजुर
तर हामीहरू मण्डलीले चाहिँ अहिले राम्रो सिद्धान्त भन्ने, वचनको शिक्षा भन्ने होइन, तर राम्रोसँग एकदमै सिस्टमेटिक तरिकाले, व्यवस्थित तरिकाले चाहिँ विश्वासीहरूलाई समावेश गर्न नसक्दा अलिकति कमी कमजोरी भएको हामी देख्न सक्छौँ।
हजुर हजुर।
अब हामी कतातिर जाउँ भनेर भन्दाखेरि चाहिँ सच्चाइको सिद्धान्त होइन, यसको सिद्धान्त यसले मान्ने चाहिँ के हो खासमा, त्यो कुरालाई पनि तपाईँले अलिकति प्रश्न पार्नुहोस् न।
सच्चाइको सिद्धान्त भन्दा चाहिँ ठ्याक्कै एकुरेट चाहिँ यही छ भन्ने छैन। किन भन्दाखेरि उहाँहरूसँग क्रिस्चियनको जस्तो अरू धर्मावलम्बीहरूको जस्तो चाहिँ एकुरेट आफ्नो हुन्छ नि एउटा धर्मशास्त्र, कुनै पुस्तकहरू, सिद्धान्तहरू चाहिँ छैन। जसले गर्दा चाहिँ सच्चाइको मानिसहरू चाहिँ प्रायः चाहिँ हिन्दू ब्याकग्राउन्ड अथवा अन्य धर्मको ब्याकग्राउन्डको भएको कारण चाहिँ सच्चाइको सिद्धान्त चाहिँ एकदम डुअलिस्टिक तरिकाको है,
भनेपछि यो चाहिँ आफूलाई जस्तो सजिलो हुन्छ, यसलाई लिबरल भन्न मिल्छ होला, उदारवादी होइन, जे पनि गर्न मिल्ने, यता पनि ठिक्क हुने उता पनि ठिक्क हुने होइन, जे होस् बस आफूलाई चाहिँ फाइदा भए भयो।
सजिलो हुन्छ। हजुर, यस भयो।
अनि भनेपछि अब यसमा तर पनि यसरी बुझाउन, अब यिनीहरूको सिद्धान्त छैन त हामीले भनिसक्यौँ होइन, अब तर यिनीहरूले मेजर सिकाउने कुरा चाहिँ के, यिनीहरूको शिक्षा चाहिँ के हो, त्यो शिक्षा त पक्कै पनि हुन्छ होइन, उनीहरूले गर्ने विश्वास होइन, यिनीहरूले गर्ने शिक्षा चाहिँ के हो, तपाईँले थोरै प्रश्न न।
मेजर सच्चाइको शिक्षा भन्नुपर्दा चाहिँ अब मुक्ति त छँदै छैन होइन, मुक्तिको त्यो कुरा हुँदैन। मेजर भनेको चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्टको नाउँमा चाहिँ चङ्गाई अनि उद्धार, उन्नति, प्रगति हुन्छ। अनि त्यो
उद्धारलाई चाहिँ तिनीहरूले आत्मिक उद्धारको रूपमा चाहिँ बुझिरहेका छैनन्, उद्धारलाई चाहिँ यही शरीरमा हुने समस्याबाट चाहिँ मुक्त हुने कुरालाई।
छैन, शरीरको समस्याहरूबाट मुक्त हुनु, केही समस्याहरूबाट चाहिँ समाधान हुनु, त्यो चाहिँ मुक्त हो।
अनि यो कुरालाई चाहिँ यसको अर्थमा चाहिँ उनीहरू खासमा स्पष्ट छैनन्, वास्तविक खास अर्थ के हो भन्ने कुरा, उद्धारको खास अर्थ।
हजुर, यसमा चाहिँ छैन त्यति। कहीँ पनि मैले 3.5 वर्षमा जुटेँ, तर उद्धार मुक्तिको बारेमा चाहिँ मैले कहीँ पनि कहीँ सर्मनहरू सुनेन।
अझै भन्दै जानुहोस्, के अरे हाम्रो उनीहरूको शिक्षाको विषयमा।
अनि उनीहरूको शिक्षाको विषयमा चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो नम्बर चाहिँ चङ्गाइ नै हो। अनि त्यसपछि चाहिँ उन्नति प्रगतिहरू भयो। अनि त्यसपछि नैतिक कुराहरू, अनुशासन हुनपर्छ। नैतिक कुरामा चाहिँ एकदम राम्रो छ, एप्रिसिएट गर्नुपर्ने कुराहरू धेरै छ। यो कुराहरू चाहिँ कतिचोटि म हेर्दै गर्दा, म अहिले क्रिस्चियन लाइफ जिराखेको छ नि त होइन, त्यो जिराख्दा पनि चर्चहरूमा नदेखेको अनुशासनहरू चाहिँ कति धेरै राम्रो नैतिक कुराहरू चाहिँ हुन्छ नि, सच्चैको मानिसहरूको जीवनमा चाहिँ भरिपूर्ण फलहरू फलेको चाहिँ म देख्दछु। अनि उहाँहरूले चाहिँ धेरै उहाँहरूको शिक्षाहरू के छ भन्दाखेरि जस्तै दशांश भेटीहरू पनि एकदम राम्रो त्यसमा चल्ने, अनि प्रार्थनाहरू पनि एकदम विश्वास साथ चाहिँ गर्न सिकाउने के।
दशांश भेटी चाहिँ त्यसको लेखाजोखा चाहिँ कसरी हुँदो रहेछ, कहाँ जाँदो रहेछ त्यो चाहिँ?
दशांश भेटीहरूको बारेमा चाहिँ बोल्न पर्दा अब सच्चाइहरू पनि धेरै थरीको छ होइन, धेरै छुट्टै लिडरहरूको छ। र कति ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि दशांश भेटी चाहिँ जुन इन्डियाको हाम्रो मेन मान्छे छ, फाउन्डर छ, कतिजनाले चाहिँ उहाँको नाउँमा पठाउनुहुन्छ अनि कतिजनाले चाहिँ त्यहीबाट केही पर्सेन्टहरू चाहिँ के गर्छ भन्दाखेरि आफूलाई पनि राख्छ। फेरि कति फेरि के भइसक्यो भन्दाखेरि अहिले आफै स्वतन्त्र भएर पनि गर्न थालिसक्यो। अनि उहाँहरूले चाहिँ के गर्छ भन्दाखेरि आफै राख्नुहुन्छ। त्यसमा पनि कतिजनाले चाहिँ फेरि दुखी गरिबलाई सहायता गर्नुपर्छ, त्यहीँ आउने मानिसहरू जो अलिकति कमजोर छ उनीहरूलाई पनि हेल्प गर्नुपर्छ भनेर चाहिँ गरिराख्नु भएको पनि छ। कतिजनाले फेरि आफै पनि राख्नुभएको छ। जस्तो कि पोखराको प्रकाश सुशीला म्यामहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ जाजरकोटमा भूकम्प जाँदा चाहिँ त्यहाँ मानिसहरूलाई चाहिँ भेटेर केही सहयोगहरू गरेको भिडियोहरू पोस्टहरू चाहिँ देखिराखेको थियो। त्यो चाहिँ राम्रो पार्ट थियो फेरि।
ए भनेपछि उनीहरूले यसो हेर्दाखेरि चाहिँ राम्रो कामलाई पनि देखिएको हुनाले गर्दाखेरि यसले पनि एउटा भूमिका खेलेको छ कि किन मानिसहरू सच्चाइमा बढिरहेका छन् भन्ने कुरामा।
हजुर हजुर
अब यसमा चाहिँ कुरा आयो, जस्तै तपाईँले भन्नुभयो नि अघि न, सबैलाई बोल्ने दिने अवसर, त्यसपछि भेटीहरूको केही अंशहरू सहायता गर्ने होइन।
हजुर।
तर हामीलाई कहिलेकाहीँ जोडिँदै गर्दाखेरि केही व्यक्तिहरू, सच्चाइको व्यक्तिहरू आएर के भन्नुहुन्छ भन्दाखेरि सबै कतिवटा कुरा चाहिँ देखावटी छन् होइन, भित्रभित्र चाहिँ यिनीहरूको पुरै लापरवाही सिस्टमहरू छन् भन्ने कुराहरू पनि आएको छ। यद्यपि यो समस्या त सच्चाइमा मात्र होइन, यो त अब अर्गनाइजेसन भएपछि जुनमा पनि हुने कुरा हो होइन। तर अब यो प्रशासनिक कुराहरूलाई एकछिन हामी साइडमा राखौँ, अब हामी विश्वासको कुरातर्फ जाउँ। अनि यो भन्दै गर्दा म एउटा अघि नै भन्नुभएको थियो नि तपाईँले, विभिन्न ग्रुपहरू छन् भनेर, यसको थोरै अरिजिन अथवा सुरुवात र हिस्ट्री थोरै इतिहास सर्टमा 4 मिनटमा 3 मिनटमा भन्नु होला, अनि त्यसपछि हामी चाहिँ अगाडि बढ्नेछौँ।
हजुर। यसको फाउन्डर कसरी यो चाहिँ एसिस्टेन्ट भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ जापानिज म्यान हुनुहुन्छ, जापानिज हुनु
जापानबाट सुरु भएको, खास सुरु गरेको जापानले हो।
होइन, उहाँ चाहिँ जापानिज हो, तर सुरु चाहिँ फेरि उहाँले इन्डियाबाट गर्नुभयो। उहाँ चाहिँ अमेरिकामा चाहिँ कमर्स अथवा बिजनेस पढ्न जाँदा चाहिँ घरेलु सङ्गतिमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि सुसमाचार सुन्नुभएछ।
हजुर,
अनि त्यहाँबाट चाहिँ विश्वास गरेर उहाँले इभन बाइबल कलेज पनि गर्नुभएको रहेछ। तर पछि उहाँ इन्डियामा आएर यो सङ्गति सुरु गर्दा चाहिँ सत्सङ्ग भनेर सुरु गर्नुभयो। 1979मा उहाँ इन्डियामा आएर चाहिँ पहिलोचोटि उहाँले सत्सङ्ग सुरु गर्नुभयो। इन्डियामा आउनुको कारण चाहिँ उहाँको के थियो भन्दाखेरि जब उहाँ उता बसेर पढ्नुभयो, विश्वास गर्नुभयो, उहाँले चाहिँ एक दिन उहाँकै मुखबाट हामीले गवाही सुनेको, उहाँको नाम चाहिँ सङ्गत सिंह बेन्स हो। अनि उहाँले चाहिँ एक दिन गार्डनमा बसेर प्रार्थना गर्दै गर्दा म चाहिँ कहाँ सेवा सङ्गति गरौँ, कहाँ म स्टार्ट गरौँ भनेर त्यसरी प्रार्थना गर्दा चाहिँ उहाँलाई यस्तो दर्शन आएछ कि परमेश्वरले यस्तो देखाउनु भएछ, आकाशमा चाहिँ एउटा चरा देखाउनु भएछ, जुन चरा चाहिँ इन्डियामा मात्र पाउँदो रहेछ। त्यसकारण उहाँ चाहिँ इन्डियामा 1979मा आएर चाहिँ उहाँले यसरी सुरुवात गर्नुभएछ। अनि बिस्तारै चाहिँ अब नेपाल, अहिले त नेपालमा मात्र होइन विदेशतिर पनि सबै फैलिसकेको छ। सच्चाइ चाहिँ धेरै ठाउँहरूमा, धेरै देश विदेशमा चाहिँ सच्चाइको जन्म भइसकेको छ। अनि नेपालमा यो आउँदा चाहिँ विक्रम सम्वत 2064-65तिर चाहिँ नेपालमा यसको जन्म भयो। र यो चाहिँ देखा पर्दा चाहिँ 72तिर पछि मात्र चाहिँ देखा पर्छ। किन भन्दाखेरि त्यो पछि चाहिँ अलिकति सोसल मिडियाहरूमा चाहिँ छ्यापछ्यापै छाउन थाल्यो, जसमा चाहिँ हाम्रो प्रकाश सुशीला म्यामहरू चाहिँ देखिनु भयो। तर सुरुमा चाहिँ यो नेपालमा भित्र्याउने चाहिँ हाम्रो गोले परिवार, गोले
थर चाहिँ गोले हो होइन, अनि उहाँको श्रीमतीसँग मिलेर चाहिँ उहाँले
मिलेर चाहिँ उहाँले गर्नुभयो।
त्यसरी चाहिँ यहाँ सच्चाइको सुरु भयो। अनि धेरै पछि मात्र बल्ल प्रकाश सुशीला, त्यसपछि त्यहाँबाट चाहिँ फुटेर फेरि अहिले अर्को नयाँ समूहहरू आएको भन्ने कुराहरू हामी यहाँनिर पाउन सक्छौँ।
हजुर
ल, यो कुरा भयो थोरै अब उहाँहरूको विषयमा। अब चाहिँ अब यसो गरौँ न, त्यसो भए अब किन चाहिँ अब हामीलाई त हेरिरहनु भएको छ, विभिन्न सच्चाइका मानिसहरू पनि हामीसँग हुनुहुन्छ होला पक्कै पनि होइन, अब उहाँहरूलाई तपाईँले अन्तिम सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ के दिन चाहन्छु भन्दाखेरि नामले चाहिँ फरक पर्दैन, चाहे सच्चाइ होस् चाहे क्रिस्चियन होस् चाहे जे नामै दियोस् के, तर तपाईँ र ममा चाहिँ के हुनुपर्दछ भन्दाखेरि क्रिस्टप्रतिको चाहिँ साँचो भक्ति र विश्वास हुनपर्दछ। हामी मानिसहरूको लाइलाइमा लाग्ने होइन कि जसरी हामी धर्मशास्त्रमा हेर्छौँ भने चाहिँ प्रेरितको पुस्तकमा हामी पाउँछौँ कि त्यहाँको बेरिसियाको मानिसहरू चाहिँ यति ज्ञानी थियो कि यति ज्ञानी थियो, उनीहरूले चाहिँ पावलले बोल्दा पनि चाहिँ के गरेको छ, धर्मशास्त्रबाट चेक गरेर चाहिँ ठिक हो कि होइन भनेर चाहिँ त्यसरी चाहिँ लेखाजोखा है त्यो तुलना गरेर चाहिँ हेरेको छ। हामी पनि त्यही हुनुपर्छ। हामी जुनसुकै समूहमा होस्, सच्चाइलाई मात्र किनभने क्रिस्चियन जगतमा पनि कति कुराहरू यस्तो त्रुटिहरू इस्युहरू भइराखेको छ। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सही तरिकाले धर्मशास्त्रबाट चेक जाँच गरेर चाहिँ हामी साँचो येशू प्रभुलाई चाहिँ पछ्याउने हामी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ल, धेरै धन्यवाद तपाईँले आफ्नो समय दिनुभएको लागि। र म पनि केही कुराहरू यसबाट राख्न चाहन्छु। साँच्चै नै तपाईँहरू यदि सच्चाइमा जुटिरहनु भएको छ भने तपाईँले कुनै पनि गल्ती गर्नुभएको छैन, किनभने तपाईँले ईश्वरको खोजी गर्नुभएको र वचनले के भनेको छ भनेर भन्दाखेरि चाहिँ जसले मलाई खोज्छ उसले भेट्टाउँछ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले ईश्वरको खोजी गर्ने क्रममा यस तपाईँले उहाँबाट चाहिँ आत्मिक लाभहरू अथवा शारीरिक लाभहरू पनि प्राप्त गर्नुभएको छ। तपाईँको रोग निको हुन्छ, तपाईँले चाहेको कामहरू पुरा हुन्छ। अब यो घर भन्दै गर्दा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँलाई जसले यो कुराहरू तपाईँको जीवनमा जसले सफलता दिँदै हुनुहुन्छ, तपाईँलाई जसले चङ्गाई गर्दै हुनुहुन्छ, उहाँको इच्छा चाहिँ के हो सो तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। यदि तपाईँ सत्सङ्गमा जानुभयो, महिमामा जानुभयो, तर तपाईँ खालि त्यसैको लागि मात्र होइन, लाभ पाउनको लागि मात्र जाँदै हुनुहुन्छ भने त्यो विश्वास चाहिँ स्वार्थपूर्ण विश्वास हो र विश्वास कहिले पनि स्वार्थी हुनु हुँदैन। आस्था जहिले पनि के हुन्छ, निस्वार्थ रूपमा भएको हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले तपाईँलाई निको पार्नु हुनेले चाहिँ के इच्छा गर्नुहुन्छ तपाईँको जीवनबाट भन्ने कुरालाई चाहिँ तपाईँले मुख्य गरी ख्याल राख्नुपर्दछ। किनभने वचनले अब वचन मत्तीको 7 अध्यायको 21 तिर हामीले हेर्छौँ भने त्यहाँनिर के पाउँछौँ स्पष्टसँग, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको हकदार बन्ने छैनन्। किनभने परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको सबैभन्दा ठुलो उद्देश्य चाहिँ तपाईँलाई निको पार्नु मात्र होइन। उहाँले सक्नुहुन्छ निको पार्न र यो एउटा सानो चिन्हको रूपमा तपाईँले लिन सक्नुहुन्छ, तर यो शरीरमा पाउने आशिष सफलता केही पनि होइन। मुख्य गरी तपाईँको जीवनमा परमेश्वरको इच्छा भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ उहाँबाट चाहिँ मुक्ति पाउनुपर्छ। अनि यसको लागि चाहिँ मुक्ति पाउनको लागि चाहिँ प्रभु प्रभु भनेर मात्र काम छैन, निको पारेर मात्र काम छैन। किनभने वचनमा के भनेको छ मत्ती 7 अध्यायमा भनेर भन्दाखेरि चाहिँ मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यको हकदार बन्ने छैनन्, तर मेरो पिताको इच्छा पालन गर्नेहरू चाहिँ स्वर्गको राज्यको हकदार बन्नेछन् भनेर भनेको छ। अनि त्यति बेला कतिजना मानिसहरूले सोध्नेछन् होइन, प्रभु हामीले तपाईँको नाउँमा भूतहरू धपायो, अन्य भाषाहरू बोल्यो, आश्चर्य कर्महरू गर्यो, महान महान कामहरू गर्यो भनेर भन्दा परमेश्वरले के भन्नुहुन्छ, ए अल्पविश्वासी हो, ए अविश्वासी हो, तिमीहरू को हो, मैले तिमीहरूलाई चिन्दिनँ भनेर भन्नुभएको छ। भन्नुको मतलब यो चङ्गाइहरू भयो, आशिषहरू भयो भन्यो भन्दैमा चाहिँ हामीहरूले हाम्रो आत्माले मुक्ति पाएको छ भनेर हामीले एक्ज्याक्ट भन्न सक्दैनौँ। तर के भन्दाखेरि जसले हामीलाई निको पारिरहनु भएको छ उहाँको इच्छालाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यो इच्छा चाहिँ कहाँ छ भनेर भन्दाखेरि चाहिँ पवित्र बाइबलमा परमेश्वरले प्रकट गर्नुभएको छ। तपाईँले यो नसोच्नुहोस् कि तपाईँको भिजा रिजेक्ट हुनु अथवा तपाईँको इक्जाममा फेल हुनु होइन, अथवा कसैबाट साथ गुमाउनु अथवा तपाईँलाई रोग लाग्नु, त्यो चाहिँ तपाईँको सबैभन्दा ठुलो समस्या होइन। तपाईँको सबैभन्दा ठुलो अनि जटिल समस्या भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामी परमेश्वरबाट टाढा भएका छौँ। किनभने त्यसको समस्याको जड चाहिँ के हो, पाप हो। पापले गर्दाखेरि नै हामीले दुःखहरू भोगिरहेका छौँ। हामीले जे गर्छौँ त्यसको नतिजा पनि पाउँछौँ। हामीले राम्रो फल, राम्रो बिउ रोप्यो भने त्यहाँबाट राम्रै खालको फलहरू पाउँछौँ, तर हामीले एकदम नराम्रो खालको बिउ रोपेका छौँ भने त्यहाँ हामीले नराम्रो खालको फल नै पाउने हो। त्यसकारणले मानिस पापमा जकडिएको हुनाले गर्दाखेरि नै या विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। अब यसो भन्दै गर्दा कतिजना मान्छेहरूले के सोध्छन् भन्दाखेरि चाहिँ ए परमेश्वर कहाँ हुनुहुन्छ र उहाँले मेरो दुःखलाई नै देख्नु भएको छैन, बाढी गयो, पहिरो गयो, भूकम्प गयो, अनि यति बेला परमेश्वरले के हेरेर बसेको छ यदि परमेश्वर हुनुहुन्छ भने भनेर भन्छन्। तर हामीले बुझ्नुपर्ने कुरा, हामीले परमेश्वरलाई दोष दिएर हामीले त्यहाँबाट उम्किन सक्दैनौँ होइन। किनभने परमेश्वरले चाहिँ सुरुमा यो संसारलाई बनाउनु हुँदा एकदमै असल बनाउनु भयो, अनि त्यो संसारलाई परमेश्वरले मानिसको जिम्मामा दिनुभयो। अब त्यसलाई राम्रो गराउने कि के अरे नराम्रो गराउने त मानिसको हातमा छ, किनभने परमेश्वरले संसारलाई मानिसको हातमा दिनुभयो। त्यस कारणले गर्दाखेरि मानिसले चाहिँ पापै पाप गरेको कारणले अब मानिसले जथाभावी रुख बिरुवा काटिरहेको छ, कल कारखाना खोलेर प्लास्टिकहरू जलाएर वातावरणलाई दूषित गर्ने काम गरिरहेको छ। यी यस्ता कारणहरूले गर्दा नै आज मानिसले प्रकोपहरू भोगिरहनु परेको छ, विपदहरू भोगिरहनु परेको छ। त्यसरी नै यो त एउटा सानो उदाहरण हो, हैन। जसरी मानिसले धुलोमा जाँदाखेरि धुलोमा मास्क नलाइकन जाने भने रुगा लाग्छ, त्यसरी नै मानिसले पाप गरेपछि त्यसको ज्याला त तिर्नु पर्यो। त्यसको ज्याला के हो भन्दाखेरि चाहिँ जसले पाप गर्छ त्यो चाहिँ मर्नुपर्छ। अनि जब मानिसले पाप गर्यो परमेश्वरबाट चाहिँ ऊ टाढा भयो, ऊ परमेश्वरसँग चाहिँ सम्बन्धमा रहन सकेन, ऊ चाहिँ स्वर्गमा जान सकेन। त्यस कारणले गर्दाखेरि नै आज मानिसले विभिन्न किसिमका रोग, बिमार, दुःख, कष्टहरू भोगिरहेको छ। यो एउटा सानो चिन्ह मात्र हो। तर मुख्य कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यदि हामी अब यसरी नै अब जसरी हामीले गलत काम गरेको कारणले दुःख पाइरहेका छौँ, यदि हामीले पाप गरेर यदि पापमै मर्यो भने हाम्रो समस्याको समाधान कहिले पनि हुँदैन। तर हाम्रो समस्याको समाधान गर्नु हो भने चाहिँ तपाईँको वास्तविक समस्या चाहिँ के छ भन्दाखेरि तपाईँको शरीरमा छैन, तपाईँको आत्मामा छ। अनि त्यसको लागि तपाईँले के गर्नुपर्छ? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। त्यो चाहिँ जसले चाहिँ तपाईँलाई निको पार्नुहुन्छ, होइन। र यदि तपाईँ सत्सङ्गमा हिँड्दै हुनुहुन्छ अनि शारीरिक लाभहरू उठाइरहनु भएको छ, तपाईँले चङ्गाइ पाउनु भएको छ, तपाईँको कामहरू सफल भइरहेको छ भने तपाईँले यो नसोच्नुहोस् कि तपाईँको जीवनको उद्देश्य पुरा भयो। भएको छैन, यो त सानो अंश मात्र हो। तर अब वास्तवमै तपाईँले आफ्नो जटिल समस्यालाई समाधान गर्न चाहनुहुन्छ र जीवनको वास्तविक अर्थ पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले परमेश्वरको वचन बाइबलमा परमेश्वरको इच्छालाई तपाईँले बुझ्नु पर्दछ। र यदि तपाईँ अझै हामीसँग यसको विषयमा येशू ख्रीष्टको इच्छा हाम्रो जीवनमा के हो भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। सबैजनालाई नमस्कार, जय मसीह।